छ भनेर सोध्छु। हुन त धेरैलाई पीडा हुन्छ नै, तैपनि सबैलाई आफ्नो दुःख आफ्नो पीडा ठुलो लाग्दो रहेछ। यसपालि हाम्रो दिदीलाई चाहिँ खासमा बहिनी बिरामी पहिल्यैदेखि हो, अहिले पनि बहिनी एक दिन औषधि नखायो भने गाह्रो हुन्छ। ऊ औषधिकै सहारामा बाँचेको छ, उसको ज्यानभरि औषधि छ, 24 वर्षको मान्छे हो।
बिस्तारै दर्शकहरूको माया पनि बटुल्दैछ। यसपालि चाहिँ मैले अरूको चाहिँ दुई तिनवटा गीत गाएको छु। मैले नाचेको भिडियोहरू पनि कति आइसकेको छ, एक जो आउन बाँकी छ। जे होस् यो तिजलाई चाहिँ हुन्छ नि पुग्ने कन्टेन्टहरू लगभग लगभग छ। अब हामी दसैँ र तिहार चाहिँ मिस गर्छौँ कि भन्ने अलि बढी चिन्ता लागिरहेको छ। किन?
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक सुमान परियारले आज यस्तो कुरा जानकारी गराउनुभएको छ। चर्चित गायिका टीका सानु निकै भावुक हुँदै आफूहरू अब छिटै युके जान लागेर आफू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायक सुमान परियारसम्म आफू साङ्गीतिक कार्यक्रमलाई युके जान लाग्यो भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समय आफूले लाइभ दोहोरी र विभिन्न एल्बमको गीतमा भोकल दिँदै आएको र यतिखेर आफ्नो र चर्चित गायक सुमान परियारको तिजाको गीत पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफू छिटै युके जान लागेको कुरा जानकारी गराउनुभएको छ। टीका सानु निकै भावुक हुँदै आफू युकेमा लामो समयको लागि जान लागेको र गीत सङ्गीतमा आफूले निकै आफू स्थानसम्म आइपुग्न सफल भएको हो नि आफूले गीत सङ्गीतमा निकै नै मिहिनेत गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रम आफू उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमान परियारले आफूले गायिका टीका सानुसँग आफूहरू छिटै युके जान लागेर आफूहरूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय टीका सानुसँग गाएको लाइभ दोहोरी र एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफूले गायिका टीका सानुसँग पहिलोचोटि युकेको विशेष साङ्गीतिक कार्यक्रम जान लागेको र जानकारी गराउनुभएको छ। गायिका टीका सानु निकै भावुक हुँदै आज टीका सानुले यस्तो कुरा जानकारी गराउँदा आफू निकै भावुक भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमान परियारले जानकारी गराउनुभएको छ। टीका सानुले एउटा अन्तर्वार्ता दिने कार्यक्रममा आफू निकै दुखी रहेको र आफ्नो परिवारमा आजभोलि एकपछि अर्को आफ्नो बहिनी र दिदी निकै नै बिमारी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी पनि गराउनुभएको छ।